यो वेलकम ट्रसको अगाडिपट्टि यो ज्येष्ठ नागरिक पार्क बन्ने भन्ने खालको कुरा छ हैन। तपाईलाई कस्तो लागेको छ?
ल तपाईँलाई कस्तो लाग्छ? यत्रो विकास हुँदाखेरि त दुगुना खुसी छ भने त्यो त झन् ट्रिपल खुसी हुन्छ नि हामी त।
के लाग्छ, कस्तो लाग्छ? तपाईँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न?
अप्पै म त एकदम खुसी खुसी भएर त बिहानै आएँ त भाइ।
तपाईहरुकै सटर अगाडि चाहिँ यहाँ चाहिँ मेयरहरूको साम्पाको यो परिकल्पनामा हैन, ज्येष्ठ नागरिक अहिलेसम्म हामीले काहीँ सुनेका छैनौँ हैन, त्यस्तो ठाउँ हैन, उहाँले बनाउँदै हुनुहुन्छ हैन।
हजुर हजुर, त्यही त
अलिकति फरक कन्सेप्ट लागेन?
फरक कन्सेप्ट होइन बाबु, यो फरक कन्सेप्ट भन्दैन, यसलाई आवश्यकतै थियो।
कतिको आवश्यकता छ अनि थियो है?
नानीहरू सबैजना मान्छेहरू अब खुट्टा लाग्नेहरू त सर आउँछ, टेबलमा बसेर खानुहुन्छ होइन। ज्येष्ठ नागरिकहरूलाई त बिचरा त्यहाँनिर बसिराखेर खानु पनि पर्दैन नि त, रमाइलो गर्नुहुन्छ उहाँहरू। उनीहरूको त्यस्तै त्यस्तो उमेरको मान्छेहरूसँग जमघट हुन्छ, पुरानो पुरानो कुराहरू हुन्छ, दुःख सुख बाँड्ने एउटा स्थल पनि हुन्छ।
झन् राम्रो, झन् खुसी।
मेयर साहबको कन्सेप्ट कति राम्रो है यो।
कति साह्रो उहाँको कन्सेप्ट चाहिँ मान्नै पर्छ क्या,
अहिलेसम्म सबै कन्सेप्टहरू सफल नै भएको छ नि होइन? उहाँको योजनाहरू बोल्यो कि पोल्यो?
एकदम एकदम। उहाँले बोल्यो कि पोल्यो, पोल्यो, बोल्यो कि सक्यो, एक शब्द बोल्नुभयो भने सक्यो, त्यस्तै राम्रो हुन्छ क्या है।
बोल्यो सकियो है। है छोराछोरी पनि काममा गइहाल्ने, नाता नातिनी पनि स्कुल गइहाल्ने, दिनभरि वाक्क ब्याक्क लागेर बसिरहेको हुन्छ छ है।
हजुर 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 हजुर। ल त्यो चाहिँ नि त्यो घटना मेरोमै छ, हेर मेरोमा छ। म छोरी हुँ तर पनि म मेरो आमालाई दिनभरि रुँगेर बस्न सक्छु त सक्दिनँ नि।
सक्नु भएको छ
म पनि यो जीविकोपार्जन गर्नु पर्यो, केही गरेर खानु पर्यो। मम्मीलाई मात्रै रुँगेर अहिले यतिखेर यो तत्काल छिटो बन्यो भने त म मेरो मम्मीलाई दिनभरि यो राख्यो भने हेर्नु पाउँछु, धेरै थोरै केही भए पनि जुस चिसो सिसो केही भए पनि दिन सक्छु।
यहाँ।
ए अब भ्रष्टाचारी भनेको के होला, साइडमा झोला कालो झोला बोकेर हिँड्नेको कारण के होला भन्ने चाहिँ हाम्रो मेयरले चिनाउनु भयो। बरु थाहा थिएन, साँच्चै थाहा थिएन, कसम थाहा थिएन हामीलाई, थाहा थिएन।
थाहा थिएन है, थाहा थिएन
अनि हामीले अब कति कुदाएर ए गुन्द्रुकको के अरे गुन्द्रुकको अचार र चाम्रे भात खुवाएर घाँटीमा अड्काएर बिजोग बनाएको हामीलाई होइन।
त्यसो बनाएको।
अब दुनियाँ फाँडेको हामीले, दुनियाँ फाँडेको हामीले होइन, तर अन्तिममा त गरेन क्या हामीलाई। अनि अहिले चाहिँ अब भ्रष्टाचार भनेको के होला, अब त्यो पैसाहरू चाहिँ लिएर कहाँ के गर्दो रहेछ होइन, हामीलाई बोट बिरुवा रोपाएर चाहिँ कहाँ पैसा कसले खाँदो रहेछ भन्ने त थाहा पायौँ नि त।
हो हो, खाँदो रहेछ, थाहा पाएँ नि। बोट बिरुवा फेरि रोप्थे, फेरि त्यो हुर्काउँदैन थियो
पहिलाकोहरूले त रोप्थे, हुर्काउँदैन त, हुर्काउँदैन, त्यत्तिकै भोलिपल्ट पर्सिपल्ट त ओइलेर गइराखेको हुन्थ्यो क्या। हुर्काउने काम त उनीहरूको हो नि त, अनि हामी त रोप्ने काम हो नि त।
गाई बस्तुले हो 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 हो, त्यो त फेरि
उनीहरूले पैसा पाउँदैन रहेछ होइन, टन्नै पैसा पाउने रहेछ, कालो झोलामा बोकेर कुद्दो रहेछ उनीहरू पैसा बिट्टाको बिट्टा होइन। हामीलाई चाहिँ अब ठक्क रोप्नु लगायो, ए घारीतिर फाँड्नु लगायो, दुनियाँ दुनियाँ रुखमा चढ्नु लगायो, फाँड्नु लगायो, दुनियाँ गऱ्यो, अन्तिममा गएर चाम्रे भात र गुन्द्रुक खाएर बसेको हामी।
लायो होइन। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो फ्लावर ब्रिजमा आइपुगेको छु, यो वेलकम ट्रसको अगाडिपट्टि। विशेष गरेर चाहिँ आज 11 बजे चाहिँ यो तल्लोपट्टिको भाग जहाँ खाली छ, यहाँ ज्येष्ठ नागरिक पार्क निर्माणको लागि चाहिँ शिलान्यास कार्यक्रम हुनेवाला छ। त्यसको लागि पनि स्वतन्त्र दिदीबहिनीहरू तयारीको अवस्थामा हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ भनेदेखि बिहानै मेयर साहब पनि श्रम संस्कृति पार्कमा आइसक्नु भएको छ। पक्कै पनि अब केही छिन पछाडि भने यहाँ उहाँकै बाहुलीबाट चाहिँ शिलान्यास हुनेछ भनेदेखि हिजो हाम्रो दिदी के अरे राधा दिदी छुट्नु भएको थियो हिजो, कहाँ जानुभयो?
हजुर
अलिकति ढिलो आउनुभयो। यहाँ अहिले आज उहाँको पसल अगाडि आउँदै गर्दाखेरि राम्री भएर चिटिक्क भएर आउनु भएको रहेछ नि।
ल यो चाहिँ नभन्नु न, ल
ए हेर्नुहोस् त, यहाँ फुल भिडियो यो चाहिँ हेर्नुहोस् है। अनि यति बेला हाम्रो राधा दिदी हिजो तपाईँ छुट्नुभयो नि, कहाँ जानुभयो तपाईँ? कि ढिला भयो?
छुटेको त होइन यहाँ बा होइन, यो छुटेको त होइन, बाबु यहाँनिर खिच्दै हुनुहुन्थ्यो, म पनि थोरै व्यस्त भएँ अलिअलि। अब त्यतिखेर कस्टमरहरू पाहुनाहरू आइदिनु भयो, पाहुनालाई पनि टाइम दिनु पऱ्यो है, त्यसको लागि अलिकति व्यस्त भएँ।
हजुर
त्यो व्यस्तता भएकोले गर्दाखेरि क्षमा प्रार्थी छु, हजुरसँग जोडिनु सकिनँ।
हजुर, त्यही त। अब तपाईँकै पसल अगाडिपट्टि सट्टार अगाडिपट्टि जहाँ मैले यहाँ देखाइसकेको छु, यो ज्येष्ठ नागरिक पार्क बन्ने भन्ने खालको कुरा छ होइन। तपाईँलाई कस्तो लागेको छ?
ल तपाईँलाई कस्तो लाग्छ?
के
यत्रो विकास हुँदाखेरि त दुगुना खुसी छ भने त्यो त झन् ट्रिपल खुसी हुन्छ नि हामी त।
किन खुसी हुनुहुन्छ?
अगाडि यस्तो जीर्ण भएको ठाउँलाई यति राम्रो गरिदिनुहुन्छ। ज्येष्ठ नागरिकहरूको लागि पनि यहाँनिर कहीँ थिएन होइन, यो हाम्रो ठाउँमा पहिलोचोटि ज्येष्ठ नागरिकको लागि यहाँनिर सेवा सुविधा आएको छ। मेरो मम्मी पनि ज्येष्ठ नागरिकमै पर्नुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँलाई पनि म ल्याउँछु, म पनि सहयोग गर्छु है, सहयोग पैसाले पनि गर्छु, प्लस म उयो पनि आर्थिक पनि गर्छु, श्रम पनि गर्छु।
हजुर हजुर। मेयरहरूको साम्पाको यो परिकल्पनामा होइन, ज्येष्ठ नागरिक अहिलेसम्म हामीले काहीँ सुनेका छैनौँ होइन, त्यस्तो ठाउँ होइन, उहाँले बनाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर, त्यही त
अलिकति फरक कन्सेप्ट लागेन?
फरक कन्सेप्ट होइन बाबु, यो फरक कन्सेप्ट भन्दैन, यसलाई आवश्यकतै थियो।
कतिको आवश्यकता छ अनि थियो है?
नानीहरू सबैजना मान्छेहरू अब खुट्टा लाग्नेहरू त सर आउँछ, टेबलमा बसेर खानुहुन्छ होइन। ज्येष्ठ नागरिकहरूलाई त बिचरा त्यहाँनिर बसिराखेर खानु पनि पर्दैन नि त, रमाइलो गर्नुहुन्छ उहाँहरू। उनीहरूको त्यस्तै त्यस्तो उमेरको मान्छेहरूसँग जमघट हुन्छ, पुरानो पुरानो कुराहरू हुन्छ, दुःख सुख बाँड्ने एउटा स्थल पनि हुन्छ।
भनेपछि आवश्यकता छ यो।
एकदमै धेरै आवश्यकता छ। उहिलेदेखिको यो सोच्नु पर्थ्यो होइन, ढिलै भए पनि जे होस् यो अमर रहन्छ। अब उहाँहरूको के भन्छ जमघट हुन्छ, बिचरा दुःख सुखको कुराहरू बाँडफाँड हुन्छ होइन, मेलमिलाप हुन्छ। उहाँहरूले गर्दाखेरि हामी पनि पुरानो पुरानो मान्छेहरूलाई देख्नु पाउँछौँ।
हो, त्यही त। अब हाम्रा आमाहरू बुवाहरू हुनुहुन्छ घरमा होइन, छोराछोरी पनि काममा गइहाल्ने, नाता नातिनी पनि स्कुल गइहाल्ने, दिनभरि वाक्क ब्याक्क लागेर बसिरहेको हुन्छ छ है?
हजुर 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 हजुर। ल त्यो चाहिँ नि त्यो घटना मेरोमै छ, हेर मेरोमा छ। म छोरी हुँ तर पनि म मेरो आमालाई दिनभरि रुँगेर बस्न सक्छु त सक्दिनँ नि।
सक्नु भएको
म पनि यो जीविकोपार्जन गर्नु पर्यो, केही गरेर खानु पर्यो।
छ।
मम्मीलाई मात्रै रुँगेर अहिले यतिखेर यो तत्काल छिटो बन्यो भने त म मेरो मम्मीलाई दिनभरि यो राख्यो भने हेर्नु पाउँछु, धेरै थोरै केही भए पनि जुस चिसो सिसो केही भए पनि दिन सक्छु।
यहाँ सक्छु,
त्यस्तै हो, उहाँहरू नानीहरू पनि स्कुल जान्छ, हामी पनि जागिर खानु पर्यो, जागिर नखाइ हुँदैन बाबु होइन।
हुँदैन हो।
आमाहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई जसले चाहिँ सोचेर कन्सेप्ट ल्याउनु भयो नि, म त वो कन्सेप्टलाई त अरबौँ खरबौँ गुणा म सल्युट गर्छु।
हजुर हजुर। भनेपछि तपाईँको आमा पनि अहिले घरमा हुनुहुन्छ, तपाईँले बिहान बेलुका बाहेक अरू बेला हेरचाह गर्न भ्याउनुहुन्न।
हजुर हजुर। हेर्नु पाउँछु त, ए मै देखिहाल्नु भने म लाइभ यहीँ छु, बेलुका जान्छु भयो भन्दा देख्नु पाउँछु नि त।
तर यहीँनिर ज्येष्ठ पार्क भयो भनेदेखि त यहाँनिर थुप्रै ज्येष्ठ हाम्रा आमा बुवाहरू आउनुहुन्छ होइन, उहाँहरूसँग गफ गरेर दिनभरि बिताउनुहुन्छ नि त होइन, उहिलेका गफहरू मिल्छ नि त होइन,
हजुर हजुर। जस्तै त्यही त। त्यही पनि हाम्रो गोपाल सरले पनि त्यस्तो ज्येष्ठ नागरिकहरू जो अपाङ्ग हुनुहुन्छ नि, अपाङ्गहरूलाई पनि व्हिलचेयरको व्यवस्था अरे, त्यस्तो खालको पनि मैत्री त्यो अपाङ्गता त्यस्तो हजुर त्यो पनि हुन्छ भनेपछि झन् त धेरै खुसी लाग्यो नि बाबु, झन् धेरै खुसी हो नि त।
त्यो आउँछ, त्यो हुन्छ, मजाले हुन्छ। अपाङ्ग मैत्री भन्छ होइन, वृद्धहरूलाई त अब तपाईँको खुड्किलामा हिँड्न सक्नु।
हजुर हजुर त्यो पनि भयो होइन। अन्धारो पनि आएर बस्न सक्नुहुन्छ, नदेखे पनि शीतल ताप्ने छहारी हुन्छ होइन त।
हजुर
अब व्यापार व्यवसाय भने त त्यसै पनि भइहाल्यो, त्यो त त्यसको त अनकाउन्टेबल कुरै नगरौँ होइन।
भइहाल्यो। अहिले एक गुणा छ भने अब हुने भयो दुगुना।
दो गुणा भन्दा पनि बाबु सबैभन्दा मेन कुरा त यहाँनिर ज्येष्ठ नागरिकहरूले चाहिँ शीतल तापेर यस्तोमा न धुवा धुलो छ, न हल्ला खल्ला केही छ, न कुनै ठुल्ठुलो बस्तीहरू पनि केही पनि छ, न गाडीको पनि डरसर छैन होइन।
छ छ छैन छैन।
त्यस्तो ज्येष्ठ नागरिकलाई एकदमै सुइटेबल ठाउँ, एकदमै राम्रो ठाउँ भनेको चाहिँ यही ठाउँ हो क्या, एकदमै राम्रो ठाउँ।
गजबको ठाउँ हो यो है, वृद्धहरूको लागि गजबको ठाउँ यो।
हजुर एकदम गजब। हेर्नु शीतल पनि छ, यहाँ कुनै कृत्रिम अक्सिजन दिनु पनि पर्दैन होइन त, सफा सुग्घर छ। अब त्यसै पनि के भन्छ हरियाली, त्यसै पनि खोला नाला चिसो होइन, एकदमै राम्रो सुइटेबल कन्सेप्ट लिएर आउनुभएछ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद। जो हाम्रो श्रम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै श्रम गर्नुको लागि तयारी हुनुहुन्छ भन्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। प्लस त्यसमा म पनि लागि पर्छु।
अब मेयर साहबले ल्याइसक्नु भएको छ यो कन्सेप्ट अथवा यो योजना होइन, सफल हुन्छ भन्नेमा त विश्वास छ नि तपाईँहरूलाई
सफल उहाँले गरेको के भन्छ जति पनि भिजनहरू छ सफल भएको छैन त, दुगुना सफल भएको छ नि।
है?
कति साथ सपोर्ट आइरहेको छ अहिले पनि, यो गर्नलाई कति साथ सपोर्ट आइरहेको होला होइन।
हो
हामी पनि त्यसमा अग्रिम सपोर्टर छौँ।
हजुर हजुर। अब भनेपछि यहाँनिर यो पार्क बन्ने भइसकेपछि वृद्धहरूको लागि त राम्रो त हुने नै भयो होइन, तर अब यो पसलको लागि पनि राम्रो हुने भयो।
हजुर हजुर। अरे पसल त त्यसै पनि हेर्नु अगाडि यो फेस अलिकति राम्रो पनि थिएन, कति मलाई मेरो दाजुहरूले कतिले होइन बाहिरको दाजुहरू त क्लिन चाहन्छ नि उहाँहरू सफा, नानी यो अलिक अगाडि अब हामी मेरो सबलाई भनेर यसो अलिअलि के के गरेर त हुन्थ्यो, बरु त्यसमा म पनि सहयोग गर्थेँ। कतिले कति उहाँहरूको चाहना उहाँहरूको उयो पनि थियो होइन। अब त्यो चाहना नै होला सायद यहाँ पुरा पनि गरिदिनु भयो होइन।
हजुर
उहाँले चलाएको कदममा सबैले साथ पनि दिइराख्नु भएको छ, दिन्छ पनि।
हजुर
इभन पछि आउने बच्चाहरू जो जो हुनुहुन्छ फ्युचरमा पछि आउने बच्चाहरूले पनि मेरो साहबको यो भिजन छ नि, जो कन्सेप्ट छ नि, ऊ फलो पक्कै गर्छ होइन, पक्कै गर्नेछ।
हजुर हजुर हजुर।
म पनि मेरो बच्चाहरूलाई यस्तै फलो गर्नु भन्छु नै।
अहिलेसम्म तपाईँलाई काहीँ थाहा छ वृद्धहरूको लागि पार्क भन्ने कुरा?
यस्तो वृद्धहरूको लागि पार्क भन्दाखेरि चाहिँ यस्तो अब एरोबिक यसलाई के भन्छ एक्सर्साइज गर्ने होइन, एक्सर्साइज गर्ने चाहिँ देखेको छु म ठाउँ ठाउँमा, अब मेरो साहबको रोबरमा होला अथवा ठाउँ ठाउँमा त देखेको छु नानी होइन। तर यहाँ चाहिँ त्योभन्दा पनि बेटर चाहिँ यहाँनिर हुनेवाला भएछ क्या।
यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको वृद्धहरू आइसकेपछि त हेल्थहरू चेक गर्नु पर्यो होइन, हेल्थ एसिस्टेन्ट पनि यहाँ बस्ने छ होइन, त्यो पनि व्यवस्था छ, चेयरहरूको व्यवस्था हुन्छ उहाँहरूलाई हिँड्न सजिलोको लागि होइन, थेरापीहरूको व्यवस्थापन हुन्छ होइन होइन।
हजुर शीतल छहारी। अच्छा अच्छा हजुर त्यो पनि व्यवस्था। ए ए ए आमा हो र अनि
यहाँ त तपाईँको धेरै कुरा छ क्या, अब कस्तो हुन्छ हुन्छ यहाँनिर अब तपाईँको।
ए ए लो परमेश्वर भगवान्, म गडलाई लाखौँ गुणा प्रे गर्छु, प्लिज चाँडोभन्दा चाँडो यो हाम्रो भिजन यहाँनिर उयो होस्, चाँडोभन्दा चाँडो आओस् होइन। त्यस्तो हेर्नु पाऊँ। मेरो मम्मी अहिले 80 वर्षकोमा हाराहारी हुनुहुन्छ, मेरो मम्मीले पनि एकचोटि भए पनि पाइला राख्नु पाऊँ, यही दुवा गर्छु, चाँडो होस् होइन।
पाइलेर। हजुर हजुर
मेरो मम्मी जस्तै अन्यथा थुप्रैजना हुनुहुन्छ होला, कति खुसी हुन्छ यो ठाउँ हेर्नु पाउँदा, यो ठाउँमा बस्नु पाउँदा, जमघट हुनु पाउँदा होइन।
हजुर पाउँदाखेरि
प्लस मेरो मम्मीलाई त म त ल्याइ नै हाल्छु। अब हजुर त्यो ल्याउनु पाउँछु कि पाउँदिनँ त्यसको लागि चाहिँ आतुर छु।
ल्याइ नै आउनु आतुर छु। तर यो छिट्टै बन्छ अब, यो डेडलाइन हुन्छ होइन, समय हुन्छ तपाईँको होइन, त्यत्रो लामो समय हुँदैन।
हजुर हजुर छिट्टै बनोस्। हजुर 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 हजुर
मेयर साहबले समय दिनुहुन्छ, त्यो समयको परिधिभित्र चाहिँ यो पार्क बनिसक्नुपर्छ होइन।
हजुर हजुर हो त अनि सुनेको छु।
2 वर्ष 3 वर्ष भन्ने होइन क्या तपाईँको।
हजुर हजुर। अन्त हाम्रो यहाँनिर टहरा त बन्ने बन्ने भन्दा भन्दै होइन यति चाँडो टहरा बन्यो, व्यवस्थित पनि भयो।
जस्तो माथि एसडिबी रोज गार्डन छ नि, त्यो वाटर फाउन्टेन भएको, त्यो 60-65 दिन कतिमा बनेको होइन, त्यस्तै यहाँ पनि डेडलाइन हुन्छ क्या तपाईँको।
हजुर हजुर हजुर। अन्त त्यही त।
त्यहाँ पनि डेडलाइन नै तोकिएको थियो होइन, यहाँ पनि तोकिनेवाला छ।
अन्त मेरो बाबु, मेरो बाउले त पहिला यो खोलामा ढुङ्गा माटो हामीले थुप्रो खेती गऱ्यौँ यहाँनिर 30-40 वर्ष जीवन बितायौँ होइन। मेरो बाउले त यस्तो खालको त देखेन, खालि दाउरा घाँस जङ्गल यताउता यस्तो मात्रै देख्यो है। मेरो आमाले त करिब करिब देख्नु पाएँ नि 80को हाराहारीमा पनि। अझै यो पनि देख्नु पायो भने कति आत्माले लु सुन्नु हाम्रो मेरो थापालाई कति आत्माले उयो गर्छ होला, आशीर्वाद दिनुहुन्छ होला। हेर्नुहोस् त त्यस्तै गर्नु भने।
हजुर, पक्कै पनि।
अनि अब त्यो दिन चाहिँ चाँडोभन्दा चाँडो हेर्नु पाऊँ।
भनेपछि तपाईँले अब आज आफ्नो आमालाई चाहिँ नि यहाँ राखेर आफ्नो पसल पनि भ्याउने, आमालाई तातो चिसो पनि दिन पाउने होइन,
हजुर अब हामीले यहाँनिर यो खेती गरेको ठाउँमा होइन, हामीले यत्रो वर्ष खेती गरेको ठाउँमा यस्तो विकास बन्दाखेरि मेरो आमा पनि त कति खुसी हुन्छ नि त।
खुसी हुनुहुन्छ
यस्तो झोर जङ्गलमा यस्तो बनेछ भन्दाखेरि मेरो आमा पनि त कति खुसी हुन्छ।
खुसी हुनुहुन्छ।
मर्ने बेला त कसैको आशीर्वाद दिएर त जानुहुन्छ नि, मुखले नबोले पनि।
हिजो म मात्रै रमाउँथेँ भने आज सबै मान्छे रमाउने भए होइन,
तब तब सारा दुनियाँ हजुर हजुर अनि रमाउने भए हो त।
हो कि नै भन्नुहोस् त? वृद्धहरू सारा आफू जस्तै वृद्धहरू आएर रमाउने भयो नि।
देखेपछि अन्त आफू त्यस्तो हो जस्तो भन्ने फिल पनि हुँदैन।
हजुर हजुर।
र त अनि उहाँले ल्याउनु भएको कन्सेप्ट, अब
भनेपछि यो कन्सेप्ट राम्रो छ तपाईँको विचारमा।
मेरो यो कन्सेप्टलाई त मैले भनिगएँ बाबु, हुने भए पनि नि अरबौँ खरबौँ डोकोमै नअट्ने खालको दिन्थ्यो होला म, के भन्छ सल्युट।
हजुर। अहिलेको समयमा यो आवश्यकता पनि रहेछ है दिदी, वृद्धहरूको लागि पार्क चाहिँ।
आवश्यकता बाबु जहिले पनि पार्कहरूमा नि, पार्कहरूमा हामी जस्तो मतलब हिँड्नु सक्ने के सपाङ्ग मात्रैलाई चाहिँ नभएर अपाङ्ग पनि यो पार्कमा देखोस्, मेरो हिसाबले बनाएको उयोहरू होइन देखोस् होइन।
वृद्धहरू बसोस् होइन,
कसले कान सुन्दैन त आँखाले देख्नु सक्छ नि त, हिँड्नु सक्दैन व्हिलचेयरको पनि त व्यवस्था हुन्छ नि।
सक्छ, व्यवस्था हुन्छ।
हेर्नु त त्यो गर्दाखेरि झन् कति धेरै यो ठाउँ रमाइलो हुन्छ, कति यो ठाउँमा राम्रो हुन्छ, शीतल छहारी पाउँदाखेरि उहाँहरूलाई पनि कति शान्ति हुन्छ घरमा बस्दा बस्दा।
हजुर। चट्ट यहाँ आइसकेपछि कसले गीत गाउने, कसले के के भन्ने होइन, राम्रो राम्रो पुराना पुराना कुराहरू गर्ने, उहाँहरूको लागि चाहिँ नि मन भुल्छ नि त।
अनि त्योभन्दा नि बाबु हजुर त्योभन्दा पनि नानी सबैभन्दा मेन कुरा त मान्छेले शान्ति खोज्नुको लागि कहाँ कहाँ जान्छ यताउता भन्छ नि, यसैमा शान्ति भेट्छ क्या नानी, यसैमा औषधि भेट्छ, त्यो शान्ति चाहिँ यसमा भेट्छ क्या नानी।
हजुर हजुर हजुर।
यो वृद्धहरू जस्तो हामीभन्दा त्यसै पनि हिँड्नु सक्छौँ, यताउता रमाउँछौँ नानी। वृद्धहरूले त कहाँ जाने त, कसले डोराइदिने, कहाँ जाने, के गर्ने होइन, हुनेको पो गर्ला, नहुनेको त भित्रको भित्र बस्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्था चाहिँ यतिखेर चाहिँ त्यो अपाङ्गहरू चाहिँ साह्रै धेरैभन्दा धेरै खुसी हुन्छ जस्तो लाग्छ है।
Thank you so much, धेरै धेरै धन्यवाद दिदीलाई है।
ल ल बाबु ल धन्यवाद।
हस्। बेला हामीसँग यो राधा खाजाघरका दिदी, राधा दिदीसँग हामीले कुराकानी गर्नु समाप्त। विशेष गरेर चाहिँ आज 11 बजे चाहिँ यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क, वृद्धहरूको लागि चाहिँ नि पार्क, वृद्धहरू रमाउने पार्क चाहिँ नि शिलान्यास हुँदैछ। मेयरहरूको साम्पाको बाहुलीबाट चाहिँ जुन भूमिका चाहिँ यो पार्क बनाउने भूमिका चाहिँ नि स्वतन्त्र दिदीबहिनी जो विष्णु याक्खाको चाहिँ नि नेतृत्वमा हुँदैछ। समिति गठन पनि केही दिन अगाडि मात्रै भइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ होइन। अब भने चाहिँ यस्तो अवस्था छ नि त यो होइन, यो के अरे सटर अगाडि छ, यो यस्तो अवस्था छ। अब भने चाहिँ पुरै योसँगै ब्युटिफिकेसन भएर चाहिँ वृद्ध ज्येष्ठ नागरिक पार्क चाहिँ यहाँ बन्नेवाला छ दर्शक महानुभाव। र यहाँका जति पनि सटरमा आफ्ना जीविकोपार्जन व्यवसाय गरेर जीविकोपार्जन गरिराख्नुहुने हाम्रा हुनुहुन्छ, उहाँहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ भन्ने अहिले भर्खरै तपाईँहरूले थाहा पाइसक्नु भएको छ दर्शक महानुभाव। र सकेसम्म मैले यति बेला हिजो हामीले कुरा गर्न नसकिरहेको अवस्था थियो। यहाँ हाम्रो राधा खाजाघर, त्यसै गरी किराँत खाजाघर हामी अगाडि देख्दैछौँ होइन, किराँत खाजाघर है, उहाँसँग हामीले चाहिँ नि कुराकानी गर्न हिजो सकेका थिएनौँ दर्शक महानुभाव। आज ठ्याक्कै यहाँ दिदीलाई पनि अगाडि देख्दैछौँ, भाँडा माझ्दै गरेको देख्दैछौँ होइन। दिदी तपाईँ व्यस्त हुनुहुँदो रहेछ होइन, सरसफाइतिर व्यस्त हुनुहुन्छ दिदी?
हजुर सरसफाइ के गर्नु, आज शिलान्यास छ अरे, त्यो भएर अलिक बिहान आएको आज चाहिँ।
ओहो ल, शिलान्यास बिहान आउनुभएको आज?
अब यसो आफूले पनि उद्घाटन गर्नु पऱ्यो नि त, आफ्नो आँगनमा आफ्नो दोकानको अगाडि
पऱ्यो पऱ्यो पऱ्यो, हजुर हजुर, गर्नु पऱ्यो भनेपछि।
गर्नु पऱ्यो त्यो भनेर।
त्यो भनेर बिहानै आएको होइन।
तपाईँलाई यहीँ मैले अलिकति रोकिहालेँ दिदी होइन, समय सबैको अमूल्य छन् होइन।
हजुर, अमूल्य छ, अमूल्य छ।
हजुर, के लाग्छ, कस्तो लाग्छ, तपाईँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न?
हजुर, अप्पै म त एकदम खुसी खुसी भएर त बिहानै आएँ त भाइ।
तपाईँहरूकै सटरको अगाडि चाहिँ यहाँ चाहिँ वृद्ध पार्क बन्दैछ, ज्येष्ठ नागरिक पार्क बन्दैछ, मेयर साहबले ल्याउनु भयो यो भिजन।
वृद्ध पार्क बन्दैछ। हजुर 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 हजुर। अनि स्विमिङ पनि बन्छ भनेर सुनेको थिएँ।
स्विमिङ भन्दा पनि वृद्ध पार्क चाहिँ बन्छ होला।
वृद्ध पार्क चाहिँ हजुर एकदम राम्रो। आमा बाबा हाम्रो बाजे बोजू घुम्नु पाउँदा, सजिलो तरिकाले आउनु पाउँदा होइन त।
स्विमिङ भन्दा अझ हाम्रो हुनुहुन्छ नि। हजुर हजुर,
अब यहाँ अब के अरे अब जस्तो अब बुढापाका छ त्यस्तै तरिकाले बनाउने भन्ने कुरा छ होइन, त्यसमा हामी एकदम खुसी छु होइन।
हजुर हजुर,
अब उहाँहरूको पनि त अब डुल्ने घुम्ने ठाउँ हुनु पऱ्यो नि त धरानमा।
हुनु पर्यो। घरमा बसेको बसेकै छ, छोराछोरी
सबैको भयो, पर्यटनहरू सबैको भयो, तर बुढाबुढी भएको बुढाबुढीको छैन नि त। त्यो भएको कारणले वृद्ध अब आश्रम बन्ने, ए आश्रम बन्ने घुम्ने ठाउँ बनिने भन्ने सुनेको छु।
छैन छैन।
एकदम खुसी लागिरहेछ।
हजुर हजुर, खुसी लाग्यो बिहानै आउनुभयो होइन?
आज चाहिँ बिहानै आएको हेर्नु, अरू बेला 10-11 बजी आउँथेँ, आज चाहिँ खुसीको सीमै छैन ल।
सीमा छैन।
हजुर हजुर
तर दिदी नि अब जस्तो धरानभरि हाम्रो वृद्धहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन, छोराछोरी काममा गइहाल्छन्, नाता नातिनी पनि कहाँ जान्छन्, स्कुल गइहाल्छन्, घरमा दिनभरि बस्ने हो किन भन्नुहोस् त?
हजुर हजुर। बाजे बोजूहरू गइहाल्छन्, स्कुल गइहाल्छन्, कलेज गइहाल्छन्। हजुर हो।
उहाँहरू चौपट लाग्छ नि त।
कति निसासिएर बस्नुपर्छ नि उहाँहरू, कति टिभी हेर्नु, कति मोबाइल हेर्नु उहाँहरूलाई होइन,
बुहारी घरमा हुनुहुन्छ, बुहारीसँग खास कुरा मिल्दैन, फेरि उहिले गएर अहिले व्यस्त हुन्छ, कता कता व्यस्त हुन्छन् होइन, कुरा पनि मिल्दैन।
मिल्दैन। बुहारी फेरि व्यस्त हुन्छ नि त, बच्चाहरूसँग व्यस्त हुन्छ। हजुर हजुर। मिल्दैन मिल्दैन उहाँहरूलाई चाहिँ अब कहाँ अब यसो।
मिल्छ त? उहिलेको कोदो रोपेको कुरा गर्नु पर्यो होला होइन, के अरे तपाईँको चाहिँ अब घाँस काटेको कुरा गर्नु पर्यो होला होइन, हो किन भन्नुहोस् त?
हजुर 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 हजुर। हजुर हजुर। पऱ्यो। हो हो।
तर यहाँ त त्यस्ता हाम्रा अग्रजहरू आउनुहुन्छ नि त होइन, कुराकानी हुन्छ, फल्ना गएको चिनजान हुन्छ होइन, सङ्खुवा सभा, तेह्रथुम, भोजपुर लगायत सबै ठाउँ।
हजुर हजुर। चिनजान हुन्छ। हजुर। अनि त्यही त पहिलाको जस्तै अब सबै सबै ठाउँको यो हाम्रो धरानभन्दा पनि बाहिरको पर्यटनहरू चाहिँ बढी भित्रिनु भएको छ होइन।
ए अह
अनि पहिलाको त्यो के अरे बुढापाकाहरूले बोकेको ढाकरहरू, बच्चाहरू के थुन्सेहरू बोकेको बनाइदिनु भएको छ।
ओ बनाएको छ होइन,
अब बिचरा एकजना त्यो वृद्ध उहाँ भोजपुर कि कताको तेह्रथुम कि कताको बाजे पनि रुनु भएको छ।
ओ
त्यसमा म यति आँसु आएको त्यो बाजे रुँदाखेरि होइन।
है,
पारा त्यो हाम्रो हुम्सेन हाम्रो भाइले खिच्नु भएको छ नि त, खिच्नु भएको छ, त्यो हेरेर यस्तो आँसु आयो मलाई।
हजुर हजुर छ,
उहाँलाई पनि अब पहिला पहिला अब घारीमा त्यत्रो ढाकर बोकेर चाहिँ अब घारीमा हिँड्नु पर्थ्यो अरे होइन।
हिँड्थ्यो, अँ
अहिले त त्यस्तो के अरे पार्क बनाएको देखेर चाहिँ बलुवामा पनि यस्तो राम्रो हुँदो रहेछ भनेर चाहिँ उहाँ चाहिँ रुनुभएको क्या।
अँ अँ है
खुसीको सीमा नै रहेन उहाँको क्या, एक्कासी आँसु आएको क्या उहाँको।
है, वृद्ध हुनुहुँदो रहेछ उहाँ पनि, अलि पाकै हुनु त, पाकै नै हुनुहुँदो रहेछ है,
त्यो पनि हेरेँ नि त, कति माया लाग्यो। अलि अलि पाएको नै हुँदो रहेछ अलिकति। अनि त्यो भएर घुम्नु आउनु भएको रहेछ। अनि सबै त्यो मेयर साहबले बनाउनु भएको पार्कहरू देखेर त रुएर आम्मामा कस्तो गर्नुभयो होइन।
है,
त्यस्तै अब यहाँ पनि अब वृद्धहरू यसरी घुम्ने ठाउँ होइन, यसरी त्यो स्विमिङ बनाइदिनु भने स्विमिङमा यसरी बच्चाहरू खेलेको पनि टाइमपास हुन्छ नि त उहाँहरूलाई एकदम।
हजुर हजुर, टाइम पास हुन्छ। हो
कति उहाँहरूलाई अब यति उहाँहरूलाई टेन्सन भइराखेको हुन्छ कि होइन, घरमा बस्दा बस्दा अब कहाँ घुम्नु।
हो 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 हो
अब अहिलेको जमानामा बिल्डिङ घर हुन्छ, घरभित्र राखेको हुन्छ, बिल्डिङ घर त हुन्छ नि, अब 2-3 तला माथि त राखेको हुन्छ नि, तर उहाँलाई निसासिएको हुन्छ क्या, निसासिएको हुन्छ।
हुन्छ नि, के गर्नु होइन, निसासिएको हुन्छ।
हावापानी पनि बाहिर यसरी घुम्नु पाउँदाखेरि, खोलाको हावा खानु पाउँदाखेरि, यसरी स्विमिङमा यसरी बच्चाहरू खेलेको ठाउँ पाउँदा, पर्यटनहरू हेर्दै आउँदै गरेको हेर्नु पाउँदाखेरि उनीहरूलाई पनि त के अरे बाँच्ने आधार त अलिक बढी हुन्छ नि त।
ए ए आउँदाखेरि बढी हुन्छ होइन, अलिक अलिक तपाईँको स्वास्थ्य पनि हुन्छन् होला होइन?
अब स्वास्थ्य पनि हुन्छ। अब हाँसेर हामी अब यहाँ हामीलाई कति राम्रो छ हेर्नु न। अब यतिखेर घरमै हामी भए यतिखेर सुँगुरसँग बोल्नु कि कुखुरासँग बोल्नु कि होइन, जाँडसीसँग बोल्नु कि।
ओ बोल्नु
अहिले हेर त यहाँ अलिअलि बिक्री पनि हुन्छ, यसो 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 पनि हुन्छ अलिअलि होइन, याङ पनि हुन्छ, कुराकानी पनि हुन्छ।
हुन्छ, पाहुनापात पनि आउँछन् होइन, उहाँहरूसँग कुराकानी पनि हुन्छ हुन्छ,
अहिले हाम्रो अझ आयु बढेर गइरहेको छ कि बढ्छ।
बढेर जान्छ है।
जति हामी हाँस्छौँ, जति बोल्छौँ होइन, टाइमपास हुन्छ, कति टेन्सन भएको पनि हराउँछ क्या भाइ।
हजुर, हराउँछ हराउँछ, यो आवश्यकता रहेछ है दिदी।
त्यो भएको कारणले गर्दा अहिले वृद्ध आश्रम आमा एकदम ठुलो आवश्यक थियो। त्यो मैले हिजो नै सुनेर त अनि कस्तो खुसी भएको क्या म चाहिँ।
हजुर हजुर,
आम्मामा, अब मैले पनि त अब मेरो के अरे बाबा आमा मेरो बाजे बोजू ल्यायो भने यता ल्याउँछु नि त घुमाउनु। पहिला उता पनि लगेँ, म यहाँ काम गर्दै गर्नुहुन्छ, लु बाजे बोजू कोमा कोपा यसो घुम्दै गर्नुहोस् है होइन, सके नसके नि यसो घुम्दै गर्नु।
तपाईँ यहाँ काम गर्नुहुन्छ, तपाईँ काम गर्नुहुन्छ ए होइन, आहा,
तपाईँहरूको अब जस्तो बाजे बोजू हुनुहुन्छ त्यस्तै तरिकाको हिँड्ने बाटो नि अब बनाइदिनु हुन्छ नि त, बन्छ नि त।
यहाँ बन्छ, यहाँ त बन्छ,
अनि त्यो भएको कारणले गर्दै उकालो ओह्रालो होइन होइन, राम्रो सम्म पारेर बनाइदिनुहुन्छ अरे, अनि राम्रो बनाइदिनुहुन्छ अरे भन्ने सुनेँ मैले होइन।
सम्म हुन्छ।
अनि एकदम खुसी लाग्यो क्या।
हजुर, अहिलेसम्म थाहा
अब चाहिँ मेरो बाजे बोजू चाहिँ सोरसारै टेम्पोमा भए पनि बसमा पनि लिएर आएर घुमाउँछु म।
टाढा टाढा टाढादेखि त मेयर साहबले के भन्नुभएको छ भने एउटा बसै किन्ने, बस्ने किन्ने, अनि घुमाउने, त्यो नगरभरि घुम्छ।
हजुर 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 हो हजुर, हजुर हजुर
अनि वृद्धहरू चाहिँ त्यहाँ बसमा चढ्नुहुन्छ अनि यहाँ ल्याउनुहुन्छ, फेरि पुर्याउने काम हुन्छ
हजुर, पुऱ्याउने आम्मा झन् त्यस्तो गरेर झन् राम्रो नि, झन् राम्रो, झन् खुसी।
हो है। मेयर साहबको कन्सेप्ट कति राम्रो है यो।
कति साह्रो उहाँको कन्सेप्ट चाहिँ मान्नै पर्छ क्या,
अहिलेसम्म सबै कन्सेप्टहरू सफल नै भएको छ नि होइन? उहाँको योजनाहरू बोल्यो कि पोल्यो?
एकदम एकदम। उहाँले बोल्यो कि पोल्यो, पोल्यो, बोल्यो कि सक्यो, एक शब्द बोल्नुभयो भने सक्यो, त्यस्तै राम्रो हुन्छ क्या है।
बोल्यो, सकियो है है।
मान्छेले बोल्छ होइन, पुऱ्याउँदैन। अनि त्यहाँदेखि अनि त्यसको अब जितेको पछाडि त त्यसको भनेको कति भेट्छ उहाँले होइन।
अह
मेयर साहबले त जस्तो बोलो त्यस्तै बना गर्नु भएको छ नि त, पुऱ्याइदिनु भएको छ होइन।
हजुर हजुर हजुर
बोलो कि पोल्यो उहाँको शब्द चाहिँ होइन।
हजुर।
अब यस्तो गर्छु उस्तो गर्छु भने यसो गरिदिइराख्नु भएको छ। सबै धराने जनताहरू देश विदेश सबै अब पर्यटनहरू पनि रमाएर आउनुहुन्छ, जसले पनि मुखमा हाम्रो मेयरकै कुरा छ है, एकदम खुसी लाग्छ।
ओ मेरोकै कुरा छ होइन। हजुर। तर दिदी नि यसो भन्दै गर्दाखेरि अस्ति एउटा घटना पनि भएछ एसडिएस रक गार्डनको झ्यालमा है, बडो दुःख लाग्दो है यो।
ए त्यो अबै त्यहाँ त एकदम मलाई त कस्तो मन मेरो पोलेर आयो कि हामीलाई त हानेको त आफूले आफूलाई हानेको के, आफूले आफूलाई हानेको त्यो चाहिँ कि, किनभने ऊ पनि त घुम्नु आयो नि त मेयर साहेबको के अरे के ठाउँमा घुम्नु आयो, उसलाई राम्रो लागेर आयो, आयो, बरु किन आउँथ्यो ऊ?
त्यहाँ हानेको ढुङ्गा हामीलाई पनि हानेको हो नि होइन? वेलकम ट्रस्टलाई पनि हानेको हो कि भन्नुहोस्? ओ हो, उहाँले बनाएकै कारणले गर्दाखेरि त आयो होइन?
अनि घुमेर घुम्यो घुम्यो अनि गएर अनि हान्नु त के चाहिँ चित्त बुझेन त उसलाई चाहिँ।
कस्तो दुःख लाग्दो है यो।
एकदम दुःख लाग्दो कुरा क्या यो चाहिँ मलाई पनि साह्रै।
त्यहाँदेखि आम्दानी भएको आय स्रोत चाहिँ केही अंश चाहिँ उसको भागमा पनि पर्छ क्या, नगरमा गइसकेपछि पर्दैन?
किन पर्दैन, पर्छ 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 पर्छ, किन पर्दैन?
पर्छ नि त।
सबै अब उसको छोराछोरी आमा बाउ सबैतिर भाग पर्छ नि, नाति नातिना सबैलाई भाग पर्छ नि त्यो त।
आमा भाग। फेरि अर्को कुरो दिदी, अब दाताहरूले होइन देश विदेशबाट खाइ नपाई हो कि भन्नुहोस् त, धेरै भएर पगितो भएर चाहिँ दिएको पनि होइन नि त त्यो, हो त?
हजुर हजुर हो होइन। पहिला त अब हामीलाई कति अब हामी हिँड्यौँ नि त यस्तोमा, कति झन्डा बोकेर हिँड्यौँ, कति कालो झन्डा बोकेर हिँड्यौँ, कति फेटा बाँधेर हिँड्यौँ। अब यहाँ अब हाम्रो के अरे ऊ बन्छ भनेर घरको करधुरी बन्छ भनेर के पऱ्यो नागर के पऱ्यो
के अरे धनी पूर्जा भन्छ,
धनी पूर्जा बन्छ भनेर कति हिँडायो हिँडायो हामीलाई त दिन्छु भनेर कति हिँडायो हामीलाई।
धनी पूर्जा दिन्छौँ आउनुहोस् भनेर उहाँहरूले।
ए जिल्ला प्रशासनमा धारण कि के पनि राखेन कि त्यसमा पनि होइन।
हजुर।
कति दुःख गरेर हिँड्यौँ, घर छोडी छोडी बच्चाहरू छोडी छोडी हिँड्यौँ, तर अह गरेन क्या। त्यो गर्छ भनेर त हामीले नै हिँडेको नि त।
ओहो,
हाम्रो मेयर साहबले त ए भनेपछि त पुऱ्याउनु भएको छ नि त अहिलेसम्म, नपुऱ्याएको गर्नुहुन्न उहाँले, के अरे अब सोचेर नै बोल्नुहुन्छ क्या, सोचेर बोल्नुहुन्छ।
पुऱ्याउनु भएको छैन। नपुग्ने कुरा फेरि गर्नुहुन्न होइन? हो हो हो, त्यो नपुग्ने हुन्छ नि, पुर्याउनु नसक्ने कुरा फेरि तपाईँहरूलाई आशा पनि देखाउनुहुन्न।
हजुर हजुर, गर्नुभएको छैन।
हजुर।
हामीलाई आशा देखाएर चाहिँ त्यसरी गर्नुभएको छ होइन। त्यसरी त्यो पहिलाको जस्तै आशा देखाएर चाहिँ त्यो ढाँट्ने छल्ने त्यस्तो गरेको छैन अहिलेसम्म, गर्नुभएको छैन।
ढाँट्ने छल्ने, जनतालाई ढाँट्ने होइन, भोट माग्ने ढाँटेर भोट माग्ने होइन, ढाँटेर भोट पनि माग्यो नि त होइन, किन भन्नु होइन, यो बनाइदिन्छु त्यो बनाइदिन्छु,
हजुर हजुर, कति मागे मागेन, कति दिउँ नि आम्मामामा। ए अब चाहिँ धनी पूर्जा बनिने रहेछ भनेर हामी चाहिँ कस्तो खुसीले नि भाइ, एकदम खुसी क्या।
खुसीले
अब धनी पूर्जा यसो हातमा अब धनी पूर्जा पाउँदाखेरि होइन कति खुसी हुन्छ होइन, त्यो सोचेर हामीले चाहिँ दिएको, तर भएन।
आयो भनेदेखि कमसेकम खुसी हुन्छ।
तर अहिले चाहिँ अब भ्रष्टाचारी भनेको के होला, साइडमा झोला कालो झोला बोकेर हिँड्नेको कारण के होला भन्ने चाहिँ हाम्रो मेयरले चिनाउनु भयो। बरु थाहा थिएन, साँच्चै थाहा थिएन, कसम थाहा थिएन हामीलाई, थाहा थिएन।
थाहा थिएन है, थाहा थिएन
अनि हामीले अब कति कुदाएर ए गुन्द्रुकको के अरे गुन्द्रुकको अचार र चाम्रे भात खुवाएर घाँटीमा अड्काएर बिजोग बनाएको हामीलाई होइन।
त्यसो बनाएको।
अब दुनियाँ फाँडेको हामीले, दुनियाँ फाँडेको हामीले होइन, तर अन्तिममा त गरेन क्या हामीलाई। अनि अहिले चाहिँ अब भ्रष्टाचार भनेको के होला, अब त्यो पैसाहरू चाहिँ लिएर कहाँ के गर्दो रहेछ होइन, हामीलाई बोट बिरुवा रोपाएर चाहिँ कहाँ पैसा कसले खाँदो रहेछ भन्ने त थाहा पायौँ नि त।
हो हो, खाँदो रहेछ, थाहा पाएँ नि। बोट बिरुवा फेरि रोप्थे, फेरि त्यो हुर्काउँदैन थियो
पहिलाकोहरूले त रोप्थे, हुर्काउँदैन त, हुर्काउँदैन, त्यत्तिकै भोलिपल्ट पर्सिपल्ट त ओइलेर गइराखेको हुन्थ्यो क्या। हुर्काउने काम त उनीहरूको हो नि त, अनि हामी त रोप्ने काम हो नि त।
गाई बस्तुले हो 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 हो, त्यो त फेरि अँ
उनीहरूले पैसा पाउँदैन रहेछ होइन, टन्नै पैसा पाउने रहेछ, कालो झोलामा बोकेर कुद्दो रहेछ उनीहरू पैसा बिट्टाको बिट्टा होइन।
अँ अँ
हामीलाई चाहिँ अब ठक्क रोप्नु लगायो, ए घारीतिर फाँड्नु लगायो, दुनियाँ दिउने रुखमा चढ्नु लगायो, फाँड्नु लगायो, दुनियाँ गऱ्यो।
लायो होइन।
अन्तिममा गएर चाम्रे भात र गुन्द्रुक खाएर बसेको हामी बस्तीमा हामी चाहिँ होइन।
हजुर हजुर,
त्यसरी पैसा चाहिँ उनीहरूले थुपार्दो रहेछ, त्यो थुपारेको पैसाले त हुर्काउनु पर्छ नि त बोट बिरुवा, कि हामीलाई दिनुपर्छ जिम्मेवारी?
पर्छ हो। त्यो भएन विगतमा भएन है।
भएन भएन, मल किन्ने पैसा मेरो साहबले त हुर्काएर फलाएर खाइसक्यो नि, देख्नु भएको होला त त्यहाँ होइन त।
मेयर साहबले चाहिँ अहिले हुर्काउनु भयो। हो हो हो, उहाँले रोप्नु मात्रै भएन, हुर्काउनु पनि भयो, संरक्षण गर्नुभयो।
हुर्काएर पनि फलाएर पनि खाइसक्यो के।
हजुर हजुर
संरक्षण त भइरहेछ त्यत्रो, अब गोडमेल गर्ने के अरे गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ, 15-20 जना 25 जना लगाइराख्नु भएको छ, राख्नु भएको छ, त्यही त राख्नु भएको छ।
हजुर, मान्छे पनि राखेका छन् होइन। हजुर, त्यसलाई बचाउनको लागि त पर्यो।
अनि जुनै बिरुवा यत्रो आँखाले नदेख्ने बिरुवा पनि गोडेर नै हुर्काउनु भएको छ नि त।
हुर्काएको छ,
पहिलाको त अब मभन्दा ठुल्ठुलो बिरुवा त रोप्ने हो, तर के गर्नु, त्यसको एक दुई दिनमा झारले पुरेर बिचरा बुढो पाका जस्तो निहुरेर बसिराखेको हुन्छ बिचरा।
रोप्ने हो पुरेर बिचरा होइन। ए स्याहार सम्भार छैन है, छैन
छैन छैन छैन, बुढो पाकाहरूलाई त सिमर सिमर भयो भने भर्खरको देखिन्छ नि त, त्यस्तै त हो नि बोट बिरुवा पनि, होइन भाइ?
देखिन्छ। यस हो, पक्कै पनि कुरा त धेरै नै छ दिदीसँग कुरा गर्न होइन, तर पनि दिदीसँग पनि कुरा कति छ होइन।
हजुर।
तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो, तपाईँ भाँडो धुँदै हुनुहुन्थ्यो होइन।
छ नि। अब त मेरो साहबले सबै अब छर्लङ्गै अब त आँखा उघारिदिनु भयो क्या। पहिला त हाम्रो आँखा त अब हामी राइलीमा हाँस्दा संसार आँधेरो भन्थ्यो, त्यस्तो अँध्यारो थियौँ, पर्दा राखेको थियो होइन।
पर्दा राखिदिएको थियो है।
अहिले चाहिँ छर्लङ्गै, अब त छर्लङ्गै देखियो, के गर्दा कसो हुँदो रहेछ भने चाहिँ अब त सबै देख्यो नि त। अनि त्यहाँदेखि त बोल्नु आइहाल्छ नि हामीलाई, त्यति भनेपछि त अनि ए जस्ताको त्यस्तो बोल्ने हुन्छ होइन।
सबै देखियो है। हजुर है। आज यहाँ शिलान्यास हुँदैछ, त्यसको लागि बिहानै उठेर पनि आउनुभयो, बिहानै यताउता ढाकढुक
बिहानै उठेर ओ थोक्पा सोक्पा चाउमिन मोमो सबै बनाइसकेँ, अनि इन्तजारमा बसिरहेको छु। अब शिलान्यास गरेपछि अलिकति उद्घाटन त गर्नु पऱ्यो भनेर ऊ खुर्पा पनि राखेर बसिरहेको छु।
पऱ्यो। ए फाड्नु पऱ्यो होइन, पऱ्यो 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 बनाए
फाड्नु पऱ्यो नि त हो, फाड्नु पऱ्यो, छिटो गर्नु पऱ्यो भाइ। आफ्नो आगोमा बनाइराख्नु भएको छ, आफ्नो दोकान आफ्नै लागि बनाइराख्नु भएको छ, अनि हामी चाहिँ हेल्प नगर्नु, सहयोग नगर्नु होइन त, गर्नुपर्छ।
हस्। ओहो हो, yes yes yes. Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्।
दिदीको नाम पनि भनिदिनु।
मेरो चाहिँ टिका राई हो होइन, तर मेरो चाहिँ पसलको नाम चाहिँ किराँत खाजाघर स्विटी पसल।
ठिकै पसलको नाम चाहिँ खाजाघर स्विटी पसल।
नम्बर चाहिँ मेरो टाउको माथि ऊ माथि राखिरहेको छु।
हजुर हजुर, म देखाउँछु त्यहाँनिर होइन। Thank you so much, धेरै धेरै धन्यवाद।
ल हजुर भाइ।
हस् हस्। यति बेला किराँत खाजाघर स्विटी पसल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। नम्बर पनि 9840451417। यो सम्पर्क गर्नुभयो भनेदेखि यी आइटमहरू पूर्व तयारीको साथ उहाँहरूले बनाइदिइराख्नुहुन्छ। तपाईँहरू इटरीदेखि आउँदै हुनुहुन्छ अथवा तरारादेखि आउँदै हुनुहुन्छ अथवा धरानको जुनसुकै ठाउँबाट आउँदै हुनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने अलरेडी रेडी हुन्छ है साथीहरू। ल, धेरै धेरै धन्यवाद। हामी छौँ यति बेला यो वेलकम ट्रस्टमा, विशेष गरेर आज शुभ कार्य पनि हुँदैछ। त्यो शुभ कार्यमा हामी पक्कै पनि जोडिनेछौँ। तपाईँहरू कहीँ नजानु होला। र अगाडिपट्टि हाम्रो एउटा पसल खुलेको रहेछ, यतापट्टि बन्द छ, यिनीहरू बन्द छ। यहाँ हाम्रो विष्णु बडो एक्टिभ साउने हुनुहुन्छ, उहाँ बाठी पनि हुनुहुन्छ होइन। कस्टमरलाई कसरी आफ्नो बसमा राख्ने सबै कुराको चाहिँ नि ख्याल राख्ने मान्छे हुनुहुन्छ यहाँनिर विष्णु हुनुहुन्छ होइन। बहिनी नमस्ते, के पाक्दैछ बहिनी?
नमस्ते दाजु। अहिले तरकारी पाक्दैछ दाजु।
तरकारी पाक्दैछ।
हजुर।
आफ्नो लागि कि पाहुनाको लागि हो?
पाहुनाको लागि।
पाहुनाको लागि हो।
हजुर।
कतिजना पाहुना छन्?
4-5 जना छ।
4-5 जना छन्।
हजुर।
भनेपछि यो नियमित हो कि कहिलेकाहीँको यो?
कहिलेकाहीँ।
कहिलेकाहीँ।
हजुर।
ओहो, ल हेर्नुहोस् त, आज यति मिठो खानेकुरा यहाँनिर म खाएको लागिसक्यो यार, घर नजानुपर्छ क्या हो आज यार?
नजानु नि, बस्नु न।
पाइन्छ कि क्या हो यहाँ यार टेरका। ल ल, विष्णु खाजा घर रहेको छ दर्शकहरू।
पाइहालिन्छ दाजु।
र तपाईँकै घर अगाडि है ज्येष्ठ नागरिक पार्क बन्दैछ।
हजुर।
खुसी हुनुहुन्छ या दुःखी हुनुहुन्छ, के भन्नुहुन्छ?
खुसी नै छु है।
खुसी हुनुहुन्छ है?
हजुर।
तपाईँको त पसलमा तल थियो होइन, ज्येष्ठ नागरिक पार्क बनेपछि अलिकति माथि आउने हो कि लागेको छैन?
हजुर। खै।
पसल अलिक चल्ला कि भन्ने लागेको छैन?
हजुर। लागेको छ अहिले चाहिँ।
लागेको छ है।
हजुर।
ओहो, आज सुरुवात हुने कुरा छ नि त, थाहा छ तपाईँलाई?
हजुर। 11 बजीदेखि
11 बजीदेखि थाहा छ है
हामी सबै दोकानेहरू जानुपर्ने।
जानुपर्ने आज त्यहाँनिर है।
हजुर। हजुर।
त्यहाँ त तपाईँको के अरे खुर्पाहरू लिएर सिक्रुहरू लिएर जानु पर्यो होला नि होइन है?
हजुर।
ओहो, के भयो उहाँलाई देखेर?
उहाँलाई देख्नु बित्तिकै यस्तै हो।
ए हो र, मान्छे चिन्छ, उहाँ पनि तर्सिनु भयो है।
हजुर। साथी हो कि उहाँको सिधै
ए है, हाम्रो सरलाई देखेपछि त नि यो त फेरि म आउँदा केही भनेन होइन।
हजुर, उहाँसँग अलिक रिसाउँछ।
ल साथीहरू, यति बेला हाम्रो विष्णु खाजा घरमा छौँ भने उहाँ चाहिँ व्यस्त हुनुहुँदो रहेछ। विशेष गरेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ आज काम हुनेवाला छ। र विशेष गरी यो डोनेसनबाटै हुने भएको हुनाले गर्दाखेरि, श्रमदानबाटै हुने भएको हुनाले गर्दाखेरि तपाईँहरू अत्यन्तै यो पुण्य काममा हाम्रा बाउ आमा रमाउने ठाउँमा यदि जोडिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ नि सम्पर्क गर्न सक्नुहुनेछ। मलाई नै गर्न पनि सक्नुहुनेछ। म सम्बन्धित व्यक्तित्वहरूलाई चाहिँ नि भेटाइदिन सक्ने हुनेछु। 9862336117मा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है त, डोनेसन गर्न यदि चाहनुहुन्छ भनेदेखि। भन्दै अहिले भने म दिपेश याम्पु पनि यहाँबाट उज्यालो चाहन्छु।
केही छिन पछाडि यहाँ शिलान्यासको भिडियो तपाईँहरूको माझमा ल्याउने नै छु। सबैको जय होस्, जय धरान। त्योभन्दा पछाडि चाहिँ मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो भिडियो सेयर गरिदिनु होला है त।